बालकुमारी घटना सम्बन्धी प्रतिवेदन अझै अध्ययनको क्रममा रहेको प्रधानमन्त्री दाहालको भनाई। मन्त्रीको राजीनामाको विषयलाई विपक्षी दलले अनावश्यक रूपमा उठाएको दावी। दुध बिक्री बापतको भुक्तानी नपाएपछि किसानहरू मर्कामा, लगानीको रकम नपाउँदा पलायन हुने अवस्था आएको गुनासो। रुसी सेनामा भर्ती भएर युद्धका क्रममा 16 जना नेपाली युवकको मृत्यु भएको परिवारको दावी। रोजगारीका लागि भन्दै द्वन्द्वग्रस्त देशको सेनामा जान नहुने प्रधान सेनापति शर्माको भनाई। इरानको सीमा नजिकै निर्माण भइरहेको ग्यास पाइपलाइन परियोजनाको पहिलो चरणको कामलाई पाकिस्तानको स्वीकृति। र नेपाल वाफ वुमेन्स च्याम्पियनसिप फुटबलमा आज प्यालेस्टाइनको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रतिपक्षी दलहरूले ललितपुरको बालकुमारी घटनामा दोषी मानिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा मागिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले घटना सम्बन्धी प्रतिवेदन अझै अध्ययनको क्रममा रहेको बताउनु भएको छ। गत पुस 13 गते दुई युवाको ज्यान जाने गरी भएको घटनामा मन्त्री ज्वाला दोषी देखिएको भन्दै एमाले सहितका दलले संसदमा विरोध जनाउँदै राजीनामा माग गर्दै आएका छन्। तर माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले पार्टीको संसदीय दलको बैठकमा बोल्दै घटनाको प्रतिवेदन आफूले पाएको र अध्ययन भइरहेको बताउनु भएको हो। प्रतिवेदनको अध्ययनपछि सरकारले आवश्यक निर्णय गर्ने उहाँको भनाइ थियो। माओवादी केन्द्रका एक सांसदका अनुसार बैठकमा प्रधानमन्त्री दाहालले मन्त्रीको राजीनामाको विषयलाई विपक्षी दलले अनावश्यक रूपमा उचाल्न खोजेको बताउनु भएको थियो। सो क्रममा उहाँले विपक्षी दल संसदमा जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्ने र प्रतिवेदन अनुसार अघि बढ्ने क्षेत्राधिकार सरकारको भएको समेत धारणा राख्नु भएको थियो। जाँचबुझ आयोगले गत साता बालकुमारी घटना सम्बन्धी प्रतिवेदन सरकारलाई बुझाएको थियो। प्रतिवेदन सरकारले अहिलेसम्म सार्वजनिक गरेको छैन भने मन्त्री ज्वालाले पनि नैतिक जिम्मेवारी लिनुभएको छैन। प्रतिपक्षी एमाले र राप्रपाले मन्त्री ज्वालासहित विवादमा परेका अन्य मन्त्रीको राजीनामालाई सदन सञ्चालनका लागि आफ्नो बटम लाइन बनाएका छन्। बालकुमारी घटनाबारे प्रधानमन्त्रीले समेत संसदमा धारणा राख्नुपर्ने उनीहरूको माग छ। प्रतिनिधि सभाको बैठक भोलिका लागि बोलाइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
दुध बिक्री बापतको भुक्तानी नपाएपछि दुध उत्पादक किसान मर्कामा परेका छन्। दुग्धजन्य पदार्थ बिक्री हुन नसकेको भन्दै व्यवसायीले किसानलाई करिब 5 महिना यता दुधको भुक्तानी गरेका छैनन्। भुक्तानी बापतको त्यस्तो रकम देशभरमा गरी 6 अर्ब रुपियाँभन्दा बढी पुगेको बताइएको छ। एकातिर सरकारले निर्धारण गरेको मूल्यभन्दा कममा किसानले दुध बिक्री गर्नुपर्ने बाध्यता छ भने अर्कोतर्फ उपभोक्ता बढी मूल्यमा खरिद गर्न विवश छन्। लामो समयदेखि भुक्तानी नपाएपछि पलायन हुने अवस्थामा पुगेको किसानको गुनासो छ।
चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्थाका अनुसार गत साउन यता किसानले दुधको भुक्तानी पाउन सकेका छैनन्। दुध बिक्री हुन गाह्रो भएको र बिक्री भएको दुधको पनि लामो समयदेखि पैसा नपाएको विरोधमा गत आइतबार चितवनका दुग्ध उत्पादक किसानले सडकमा दुध पोखेर विरोध जनाए। शुक्रबार पश्चिम नवलपरासीका 100 भन्दा बढी किसानले पनि 500 लिटर दुध सडकमा पोखेर विरोध जनाए। यो त प्रतिनिधि घटना मात्र हो। तनहुँको ब्यास नगरपालिका 5 का हिरा सापकोटाले गत कार्तिकदेखि दुध बिक्री गरे बापतको पैसा पाएका छैनन्। उनीसँगै अन्य किसानले तनहुँ जिल्ला दुग्ध उत्पादक सहकारी संघलाई दुध बिक्री गर्दै आएका थिए। संघले किसानले ल्याएको दुध संकलन गरी पोखराको सुजल डेरी प्रालीलाई दिँदै आएको, तर कार्तिकदेखिको भुक्तानी नदिएकाले आफूहरू समस्यामा भएको उनले गुनासो पोखे। उधारोमा दुध बिक्री गर्नुपर्ने बाध्यताका कारण गाई बस्तुलाई खुवाउने दाना लगायत गर्जो टार्न समेत समस्या भएको लक्ष्मी पूजा गाई फार्मका सञ्चालक सापकोटा बताउँछन्।
तनहुँ जिल्ला दुग्ध उत्पादक सहकारी संघलाई हामीले यहाँबाट दुध दिन्छौँ संस्थाबाट। उहाँहरूले चाहिँ अब यहाँ खपत भएको अलिअलि खपत हुन्छ र बाँकी दुध चाहिँ सुजललाई दिनुहुन्छ, पोखरा सुजल कम्पनीलाई। र अब त्यताबाट आएको छैन भन्नुभएको छ। अब हाम्रो चाहिँ लगभग 7वटा भुक्तानी मङ्सिर पुरै, मङ्सिरको हाम्रो 15-15 दिनको भुक्तानी हुन्छ, मङ्सिर अनि पौष अनि माघ, अब फागुन पनि आज 11 गइसक्यो। अहिलेसम्मको करिब 7वटा भुक्तानी हुन लाग्छ र आएको छैन, धेरै गाह्रो छ। सम्बन्धित निकायहरूमा हामीले यो कुराहरू पनि अब उठाउँदै गरेका पनि छौँ। अब किसानको खासै सुनवाई हुँदैन।
दुधको उत्पादन बढेको तर खपत वृद्धि हुन नसकेकाले समस्या झेल्न बाध्य रहेको गुनासो दुध उत्पादक किसानहरूको छ। गत वर्ष फागुनमै मन्त्री परिषदको निर्णय मार्फत दुधमा प्रति लिटर न्यूनतम 10 रुपैयाँ मूल्य बढाइएको थियो। किसानबाट खरिद गरिएको प्रति लिटर 65 रुपैयाँको दुध उपभोक्तासम्म आइपुग्दा 100 रुपैयाँ भन्दा बढी पर्छ। व्यवसायीहरूले भने सोचे जस्तो दुध खपत नहुनु र मौजदात धेरै हुँदा समस्या भएको तर्क गर्दै आएका छन्। नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले आफूहरूले किसानको बक्यौता नराखेको दावी गर्छन्।
चार पाँचवटा कारणहरू एकैचोटि मिक्सअप भयो। जस्तै उदाहरणको लागि हाटबन्दी भयो, विदेशी क्रम अत्याधिक धेरै भयो, होइन, खाने मान्छेहरूको कमी भयो, त्यसपछि सहरबाट गाउँमा जाने क्रम बढी भयो, मूल्य पनि यही बेलामा वृद्धि भयो, त्यसपछि इन्डियाको दुध चाहिँ हाम्रोभन्दा सस्तो भयो, उताबाट यतातिर आयात भयो, त्यसपछि धेरै कुराहरू मिक्सअप एकैचोटि हुनाले हाम्रो जुन दुधको उत्पादन छ त्यो उत्पादन भन्दा खपत कम भयो। त्यसले गर्दाखेरि अप्ठ्यारो भएर यो अलिकति समस्या आयो। किसानको दुध चाहिँ यतातिर उपभोग नभए पनि सबै उठाएर धुलो दुध बनायो, पाउडर दुध पनि बनायौँ। बनाउँदा बनाउँदा यस्तो धेरै भयो कि त्यो हाम्रो चालु पुँजी जति सबै त्यहीँ गएर स्टक भयो। स्टक भइसकेपछि हामीले त्यसलाई चाहिँ रेगुलर बेसमा जुन सिस्टम हुन्थ्यो त्यो ब्रेक भएर हामीले किसानको पेमेन्ट बिस्तारै केही रहन थाल्यो।
सरकारी तथ्याङ्क अनुसार नेपालमा वार्षिक 25,70,000 मेट्रिक टन दुध उत्पादन हुन्छ। दैनिक रूपमा 65 देखि 70 लाख लिटर दुध उत्पादन हुने र त्यसको 17% औपचारिक क्षेत्रमा, 33% अनौपचारिक क्षेत्र र बाँकी 50% घरेलु प्रयोजनका लागि प्रयोग हुन्छ। दुधजन्य उद्योग तथा व्यवसायीले प्रशोधित दुधबाट बन्ने बटर, दुध पाउडर, घिउ, पनिर लगायत वस्तु बिक्री नभएको भन्दै किसानलाई भुक्तानी दिन नसकेको बताएका छन्। तर किसानले पाउनुपर्ने रकम कति छ भन्ने वास्तविक तथ्याङ्क सरकारी निकाय र उद्योगीसँग पनि छैन। दुधसँग सम्बन्धित विभिन्न संघ संगठनले किसानले करिब 6 अर्ब रुपैयाँ रकम भुक्तानी पाउन नसकेको दावी गरेका छन्। तर राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र यादव दुधको करिब 4 अर्ब रुपैयाँ भुक्तानी हुन नसकेको बताउँछन्।
कुनै जिल्लामा चाहिँ तपाईँको 4 महिनादेखि पेमेन्ट भुक्तानी भएको छैन, कुनै जिल्लामा 6 महिनासम्म भुक्तानी भएको छैन। कसैले 6 अरब भन्छ, कसैले 7 अरब भन्छ, होइन? तर एक्चुअल डाटा चाहिँ छैन र हामीले सहकार्य गर्दाखेरि सबै समन्वय गर्दाखेरि मलाई लाग्छ तपाईँको 4.5 अरब जति चाहिँ किसानलाई भुक्तानी दिने बाँकी छ। सरकारले गर्नुपर्ने काम त, सरकारको काम त तपाईँको फेसिलिटेट त गरिदिने हो। सरकारको काम त तपाईँलाई कहाँ समस्या परेको छ त्यसको यथार्थ विवरण दिइसकेपछि त तपाईँलाई फेसिलिटेट गर्ने हो। उद्योगीहरूले न तपाईँको के अरे एक्चुअल विवरण दिने हो। उद्योगको धर्म जुन छ, उद्योगले गर्नुपर्ने कामहरू चाहिँ आफू नगर्ने, उद्योगको साथीहरूले जुन आफ्नो धर्म छ त्यो धर्मलाई निर्वाह गरिकन आफू चाहिँ खालि किसानको नाममा जुन राजनीति गर्न खोजिरहेको अवस्था छ त्यसलाई चाहिँ चिर्नुपर्छ।
बोर्डका अनुसार नेपालमा 20% भन्दा कम परिमाणको दुध मात्रै औपचारिक माध्यमबाट बिक्री हुने गर्छ। धेरैजसो डेरी उद्योगले आफू खुसी मूल्यका आधारमा आफ्नै सञ्जालका किसानबाट दुध खरिद गर्ने गर्छन्। हाल धुलो दुध 5000 मेट्रिक टन र बटर 8000 मेट्रिक टन मौजदात रहेको बोर्डको तथ्याङ्क छ। दुग्ध विकास संस्थानले दुधको बजार विस्तारको लागि ठोस सरकारी योजना तथा नीति ल्याउन नसक्दा समस्या भएको बताउँछन् कृषि मन्त्रालयकी प्रवक्ता शबनम शिवाकोटी अर्याल।
बिक्री भएर उहाँको स्टक क्लियर हुँदै गयो भने क्यास आउने र उहाँहरूले किसानलाई भुक्तानी गर्दै जान सक्ने भयो। अब हामीले चाहिँ अलिकति प्रचार प्रसार जस्तो हाम्रो दुग्ध विकास संस्थानलाई पनि अलिक मार्केटिङ म्यासेज गर्नु पर्यो। तपाईँहरूले सबै ठाउँमा पुगेको पनि छैन हाम्रो प्रोडक्ट, होइन, दुधै पनि अथवा दुधजन्य पदार्थहरू पनि दुग्ध विकास संस्थानको हकमा त धेरै ठाउँमा पुगेको पनि छैन। त्यसलाई अलिक म्यासेज तपाईँहरूले लानु पर्यो भन्ने खालको चाहिँ निर्देशनहरू गरेका छौँ, होइन। अब उहाँहरूले अलिकति मार्केटिङमा जोड दिनुपर्ने चाहिँ देखिन्छ कि सबै ठाउँमा सजिलो रूपबाट सजिलोबाट पाइएको पनि छैन नि त। फेरि अलिक सेन्टर सेन्टरमा त पाइन्छ, अलिक भित्र गयो भने त दुग्ध विकास संस्थानकै उत्पादनहरू पनि पाइँदैन। त्यसमा अलिक जोड गर्नु भन्ने कुराहरू चाहिँ हामीले गरेका छौँ र उहाँहरूले ऋण लिनलाई सहजीकरण गरिदिनु हुन र त्यो भएपछि हामी अहिले तत्काल भुक्तानी गर्छौँ, पछि हाम्रो स्टक क्लियर भएपछि हामी त्यसबाट चाहिँ सामा ब्याज भुक्तानी गर्छौँ भनेर उहाँहरूले प्रस्ताव पनि ल्याउनु भएको थियो। त्यसलाई चाहिँ हामीले अगाडि बढाएका पनि छौँ।
दुग्ध उत्पादक किसान अब आन्दोलनको तयारीमा छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै किसानको संगठन राष्ट्रिय किसान सञ्जालले सरकार समक्ष विभिन्न 16 बुँदे माग राखिसकेको छ। दुधको बक्यौता रकम तत्काल भुक्तानी गर्न, किसानले उत्पादन गरेको दुध खरिद गर्ने व्यवस्था मिलाउन, भारतबाट भइरहेको भनिएको दुध र दुग्धजन्य पदार्थको आयात बन्द गर्न सम्बद्ध निकायले पहल थाले पनि ठोस परिणाम भने निस्किएको छैन, जसको परिणाम भोग्न दुग्ध उत्पादक किसानहरू बाध्य छन्। रेडियो कान्तिपुरका लागि सुरज राजथलाको साथमा असीम सापकोटा।
कान्तिपुर सविस्तार।
रुसी सेनामा भर्ती भएर युद्धका क्रममा मारिएका नेपाली नागरिकको संख्या 16 पुगेको पीडित परिवारले दावी गरेका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन आयोजना गर्दै पीडित परिवारले रुस युक्रेन युद्धमा मारिएका नेपाली नागरिकको संख्या हालसम्म 16 पुगेको बताएका हुन्। उनीहरूको दावी अनुसार दोलखाका राजकुमार रोका, कैलालीका भरतबहादुर शाही, कास्कीका देवान राई, स्याङ्जाका प्रितम कार्की र हरिप्रसाद अर्याल, इलामका गङ्गाराज मोक्तान, कपिलवस्तुका रूपक कार्की, गोर्खाका सन्दीप थपलिया, दार्चुलाका कुन्दन सिंह नगाल, धादिङको राजकुमार गिरी रहेको बताइएको छ। पीडित परिवारका अनुसार पूर्णबहादुर गुरुङ, बाँकेका सञ्जय केसी, लमजुङका साजन गुरुङ र सन्तोष गुरुङ, रसुवाका सुन्दर मोक्तान र दाङका जितबहादुर पुनको समेत युद्धमा मृत्यु भएको छ। सरकारले भने अहिलेसम्म 12 जनाको मृत्यु भएको पुष्टि गरेको छ। यसैबीच पीडित परिवारले रुसमा घाइते भएका 116 जना नेपाली परिवारको सम्पर्कमा नआएका 272 जना र सम्पर्कमा रहेका समेत गरी 500 बढी युवा रुसी सेनामा कार्यरत रहेको दावी गरेका छन्। उनीहरूले रुस युक्रेन युद्धमा अल्पत्र परेका र बेपत्ता भएका व्यक्तिको खोज र उद्धार गरिदिन सरकारसँग आग्रह समेत गरेका छन्। यसैबीच आज साँझ पीडित परिवारले पशुपति आर्यघाटमा मृतकको स्मृतिमा दीप प्रज्वलन गरेका छन्।
यसैबीच प्रधान सेनापति प्रभुराम शर्माले रोजगारीका लागि रुसी सेनामा भर्ती हुन जान नहुने बताउनु भएको छ। जानी जानी युद्धग्रस्त कुनै पनि मुलुकमा जान नहुने बताउँदै उहाँले रोजगारीका लागि नेपाली युवाहरूले अन्य विकल्प खोज्नुपर्ने बताउनु भएको हो। पूर्वी नवलपरासी स्थित राष्ट्रिय सेवा दल मध्य तालिम शिक्षालयमा आयोजित सिनियर डिभिजन तालिमको समापन समारोहमा बोल्दै प्रधान सेनापति शर्माले भन्नुभयो, रोजगारीका धेरै विकल्प हुँदाहुँदै युद्धग्रस्त देशमा जान हुँदैन। अर्को प्रसङ्गमा उहाँले नेपाली सेना सदैव देश र जनताको हितमा प्रतिबद्ध रहेको समेत बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँको थापाथली स्थित प्रसुति गृहबाट चोरी भएको 26 दिनको बच्चालाई प्रहरीले काँडाघारी क्षेत्रमा फेला पारेर परिवारको जिम्मा लगाएको छ। ती बच्चालाई परिवारको जिम्मा लगाई उपचारका लागि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा पठाइएको प्रहरीले जनाएको छ। प्रसुति गृहबाट बच्चा लिएर जाने महिलासहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले बच्चा लिई फरार भएकी दैलेखका नौमुले गाउँपालिका 1 घर भई हाल काठमाडौँको काँडाघारी बस्ने मनकुमारी सिंह, उनका श्रीमान नरेन्द्र मल्ल र दिदी शारदा शाहीलाई पक्राउ गरेको हो। हिजो बिहान 11 बजे नियमित परीक्षणका लागि अस्पताल पुगेकी काभ्रेकी 22 वर्षीय सबिना श्रेष्ठले आफ्नो बच्चा अपरिचित महिलालाई बोक्न दिएकी थिइन्। तर आफ्नो बच्चासहित ती महिला अस्पतालबाट गायब भएपछि अनुसन्धानका लागि सबिनाले प्रहरीमा उजुरी दिएकी थिइन्। प्रहरी स्रोतका अनुसार मनकुमारीले आफ्नो सन्तान नभएकाले ती शिशुलाई पाल्न घरमा लगेको बयान दिएकी छन्।
प्रमुख राजनीतिक दलका नेताहरूले लोकतन्त्र प्रत्याभूत गर्नका लागि राजनीतिक दलहरू प्रेस स्वतन्त्रताको पक्षमा उभिनुपर्ने बताएका छन्। उनीहरूले सञ्चार माध्यमको दुरुपयोग रोक्नुपर्ने तर प्रतिबन्ध भने लगाउन नहुने समेत बताएका छन्। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रेस स्वतन्त्रताको विषय उठाउँदा समाजलाई पर्ने प्रभावका बारेमा सोचेर लेख्नुपर्ने समेत बताउनु भएको छ। काठमाडौँमा आज आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले प्राप्त राजनीतिक उपलब्धिमाथि भएका प्रहारलाई समेत ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
हाम्रा उपलब्धिहरूमाथि भएको प्रहारका सन्दर्भमा हाम्रो ध्यान पुर्याउनु पर्ने हुन्छ। मिडिया हुनुपर्छ। अब कसरी हो त? हाम्रो कानुनमा के के राख्ने, हाम्रा संयन्त्रहरू के के बनाउने, हाम्रो आचार संहिताहरू के के बनाउने, कसरी जाने, के गर्ने भन्ने विषयको सन्दर्भमा ठोस कुराहरूमा जस्तो अहिले नै माननीय विद्या भट्टराईले भन्नुभयो, लामो समयदेखि हामीले पार्लियामेन्टमा यो कुराको एडभोकेसी गरिरहेका छौँ। अहिले पनि यहाँ सभामुख पूर्व सभामुख पनि यहाँ हुनुहुन्छ कि हामीलाई के यस्तो इन्डिपेन्डेन्ट एउटा पोलिसी इन्स्टिट्युटहरू चाहिन्छ कि पार्लियामेन्टेरियन्सहरूले चाहिँ त्यसबाट आएको कुराहरूलाई चाहिँ अथेन्टिक मानेर म यसको रेफरेन्समा बोल्दैछु भनेर भन्न पाइयो र त्यसपछि मिडियामा जाओस्।
माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले भू राजनीतिको गम्भीर र जटिल पेचिलो अवस्थामा गएको बताउनु भएको छ। राजनीतिक दलले मार्गनिर्देश गर्न र इतिहास बुझ्न नसकेमा भविष्यमा समस्या आउने उहाँको भनाइ थियो।
जियोपोलिटिकको सिचुएसनका कारणले गम्भीर र जटिल पेचिलो अवस्थामा गएको यो नेपाल नेपालीहरूको हो। नेपाललाई रक्षा नेपालीहरू गर्छन्, त्यसको चाहिँ बाटो देखाउने काम चाहिँ राजनीतिक पार्टीहरूको। यदि भएन राजनीतिक पार्टीले इतिहासको यो आवाजलाई बुझ्न सकेनन् भने उनीहरू पनि पछि पर्छ। मान्छेहरू भन्नु यो सधैँ स्वतन्त्र भइरहेको छ, एक दिन त्यस्तो बिन्दु आउन सक्छ जुन दिन चाहिँ फेरि सदाका लागि चाहिँ हामी सिद्धिने दिन पनि आउँछ। तर मलाई के विश्वास छ भने नेपाली जनतालाई ठिक ढङ्गले चाहिँ हामीले गाइड गर्यौँ भने धरतीको कुनै तागतले हामीलाई चाहिँ सिद्ध्याउन सक्ने छैन।
नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सामाजिक सञ्जालले लोकतन्त्र खतरामा पर्ने अवस्था आइ नसकेको बताउनुभयो। गलत सूचना सम्प्रेषण भइरहेको भए पनि लोकतन्त्रलाई भने चुनौती दिन नसक्ने उहाँको भनाइ थियो। प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्न नहुने भन्दै उपाध्यक्ष पौडेलले राजनीतिक दल वाक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिनुपर्ने उल्लेख गर्नुभयो।
सोसल मिडियाले लोकतन्त्रमा खतरा ल्यायो भन्ने कुरासँग म त्यति धेरै सहमत छैन। जरुर यसले चाहिँ यहाँले भने जस्तै मिसकम्युनिकेटको कुरा, कम्युनिकेसनको कुरा गरिरहेछ, गलत सूचना सम्प्रेषण भइरहेको छ, सोसाइटीलाई गलत ढङ्गले मिसलिड गर्ने कोसिस पनि गरिरहेको छ। तर लोकतन्त्रको लाई चुनौती दिन सक्ने तहमा यो अहिले आइसक्यो भन्ने पनि मलाई लाग्दैन र लोकतन्त्रलाई चुनौती दिन सक्छ जस्तो पनि लाग्दैन हाम्रो कन्टेक्स्टमा। यद्यपि यसका नकारात्मक प्रभावहरूको बारेमा हामीले चाहिँ छलफल गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले त्यसबाट हामीले हाम्रो सोसाइटीलाई जोगाउने कोसिस गर्नुपर्छ भन्ने म ठान्दछु।
उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले वर्तमान गठबन्धन र सरकारको आयु नेपाली कंग्रेसको निर्णयमा भर पर्ने बताउनु भएको छ। सप्तरीको खडक नगरपालिका स्थित बिसनपुरमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले गठबन्धन र सरकारको भविष्य कंग्रेसको निर्णयमा निर्भर हुने बताउनु भएको हो। प्रमुख प्रतिपक्षी दलले मन्त्रीहरूको राजीनामा माग गरिरहेको सन्दर्भमा सोधिएको प्रश्नमा गृहमन्त्री श्रेष्ठले राजीनामा माग्ने विपक्षीको धर्म भएको टिप्पणी गर्नुभयो। अर्को प्रसङ्गमा गृहमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितको समस्या समाधान गर्न सरकार गम्भीरतापूर्वक लागिरहेको दावी गर्नुभयो।
सुक्खा पहिरोको कारण काली गण्डकी करिडोरको बागलुङ गुल्मी सडक खण्ड अवरुद्ध भएको छ। बागलुङ र गुल्मीको सिमानामा पर्ने बागलुङको जैमिनी नगरपालिका 8 बरालवाको भिरमा गैराती सुक्खा पहिरो खसेको हो। पहिरोले बागलुङ गुल्मी सडक अन्तर्गत मालढुङ्गा अर्बेनी सडक अवरुद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्। यो समाचार तयार पार्दासम्म पनि सडक खुलेको थिएन। बागलुङको मालढुङ्गादेखि गुल्मीको अर्बेनीसम्म 44 किलोमिटर सडक कालोपत्रेका लागि स्तरोन्नतिको काम भइरहेको छ। पहिरो खसेपछि सडक अवरुद्ध भएको र काम समेत रोकिएको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनका इन्जिनियर छक्कबहादुर गुरुङले जानकारी दिनुभयो।
पौष शुक्ल पूर्णिमाका दिनबाट सुरु भएको शीर्षस्थानीय व्रत कथा आज सकिँदैछ। सत्ययुगमा भगवान विष्णुको सल्लाहमा हिमालय पुत्री पार्वतीले महादेवपति पाऊँ भन्दै सो व्रत बसेकी र उनको मनोकामना पूर्ण भएको मान्यता अनुसार शीर्षस्थानीय व्रत र माघ स्नानको प्रचलन रहेको पाइन्छ। शीर्षस्थानीय व्रत पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने भए पनि व्रत गर्ने पुरुष वा महिलाले पौष शुक्ल चतुर्दशीका दिन बिहान सबेरै उठी स्नान एवं शुद्ध वस्त्र लगाएर दुध, दही, जौ, गहुँ, चामल, तिल, घिउ, सक्खर आदि सात्विक पदार्थ भोजन गर्ने प्रचलन छ। आजका दिन देशभरिका शिव मन्दिर र नदी स्थलमा भक्तजनको ठूलो मेला लाग्ने गर्दछ। काठमाडौँको साँखु स्थित साली नदीमा शीर्षस्थानीको अन्तिम दिन आज भक्तजनको घुइँचो लागेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सिन्धुलीको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना निर्माणमा हालसम्म 12 अर्ब रुपियाँको हाराहारीमा खर्च भएको छ। आयोजना निर्माणमा 11 अर्ब 91 करोड 19 लाख रुपियाँ खर्च भएको सम्बद्ध अधिकारीहरूलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। सुरुङ निर्माण, सुनकोशी नदीमा हेडवर्क्सको काम तथा घर र जग्गा अधिग्रहण लगायतमा सो रकम खर्च भएको आयोजनाले जनाएको छ। आयोजनाको कुल लागत 49 अर्ब 42 करोड 31 लाख रहेको छ। आयोजनाको भौतिकतर्फ प्रगति 26.38 र वित्तीय तर्फ 24.10% पुगेको छ। 2077 साल फागुन 20 गते कमलामाई नगरपालिका 2 को कुसुमटारमा शिलान्यास भई आयोजना निर्माणको थालनी भएको थियो। आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लामा गरी 1,22,000 हेक्टर सिँचाइ क्षेत्रमा सिँचाइ सुविधा पुर्याउनु हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सन् 2013मा सुरु भएको इरान पाकिस्तान ग्यास पाइपलाइन परियोजनाको 80 किलोमिटरको पहिलो चरणको निर्माण कार्यलाई पाकिस्तान सरकारले अन्ततः स्वीकृति दिएको छ। सन् 2024मा निर्माण सम्पन्न गरिसक्नुपर्ने परियोजना थालनी नै नभएपछि सम्भावित 20 अर्ब अमेरिकी डलरको जरिवानाबाट बच्नका लागि पाकिस्तानले स्वीकृति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। निर्माण कार्य इरानको सीमादेखि दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तको ग्वादरको रणनीतिक बन्दरगाह क्षेत्रसम्म हुँदैछ। सो परियोजनाको लागत लगभग 158 मिलियन डलर हुने अपेक्षा गरिएको छ। इरान पाकिस्तान ग्यास पाइपलाइन परियोजना 12 वर्ष अघि नै सुरु भए पनि तेहरान विरुद्ध लामो समयदेखि अमेरिकी प्रतिबन्धका कारण सो परियोजना अलपत्र परेको थियो। यद्यपि इरानले आफ्नो तर्फको भूभागको निर्माण कार्य सम्पन्न गरिसकेको जनाएको छ।
रुसको दोस्रो जासुसी सैन्य विमानलाई पनि खसालिएको युक्रेनले दावी गरेको छ। पछिल्लो एक महिनाको अवधिमा रुसका दुईवटा जासुसी विमान खसालिएको युक्रेनले दावी गरेको हो। रुसको रोस्तोभ अन डोन र क्रास्नोडार सहरमा 200 किलोमिटर माथिबाट सो विमान खसेको युक्रेनका सैन्य अधिकारीहरूले बताएका छन्। युक्रेनको वायुसेनाका प्रमुख मिकाला ओलेसचुकले रुसी विमानलाई खसाल्न सफल भएको भन्दै आफ्ना सेनालाई धन्यवाद दिनुभएको छ। युक्रेनको सो दावीप्रति रुसले भने कुनै प्रतिक्रिया जनाएको छैन। जासुसी विमान आगोको मुस्लोसहित खसिरहेको भिडियोका फुटेजहरू सार्वजनिक भएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपालले वाफ वुमेन्स च्याम्पियनसिप फुटबलमा आज प्यालेस्टाइनको सामना गर्दैछ। समूह बीको विजेताका लागि नेपाल र प्यालेस्टाइन बीच प्रतिस्पर्धा हुन लागेको हो। साउदी अरेबियाको जेद्दामा हुने दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुनेछ। आजको खेलको नतिजाले समूहको शीर्ष स्थानमा रहने टोलीको निश्चित गर्नेछ। नेपाल एक खेल अगावै वाफ वुमेन्स च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरिसकेको छ। समूह चरणको पहिलो खेलमा नेपालले सिरियालाई 4-1 गोल अन्तरले हराएको थियो। आफ्नो दोस्रो खेलमा नेपालले इराकलाई 5-0 गोल अन्तरले पराजित गरेको थियो। यो सँगै समूह बीबाट सेमिफाइनल पुग्ने दुवै टोलीको टुङ्गो लागेको छ। प्यालेस्टाइन पनि लगातार दोस्रो जितसँगै अन्तिम चारमा पुगेको हो। पहिलो खेलमा प्यालेस्टाइनले इराकलाई 3-0 गोल अन्तरले हराएको थियो। यससँगै दुवै टिमको समान 6 अङ्क भएको छ। तर गोल अन्तरको आधारमा नेपाल समूहको शीर्ष स्थानमा छ। प्रतियोगिताको अर्को समूहबाट 3 पटकको डिफेन्डिङ च्याम्पियन जोर्डन र लेबनान सेमिफाइनलमा पुगेका छन्। दुवै टिमले लगातार 2 जित निकालेर अन्तिम चारमा स्थान सुरक्षित गरेका हुन्।
चौथो संस्करणको पाँचथर गोल्ड कप फुटबल प्रतियोगितामा आयोजक पाँचथर क्लबले विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा आज सप्तरीको नमोबुद्ध फुटबल क्लबलाई फिरिम माविको खेल मैदानमा 3-0 गोल अन्तरले पराजित गर्दै पाँचथरले विजयी सुरुवात गरेको हो। पहिलो हाफमा 2-0 गोल अन्तरले पछि परेको नमोबुद्ध क्लबले दोस्रो हाफमा थप एक गोल खाएको थियो। पाँचथरको जितमा शुक्रराज राईले ह्याट्रिक गरेका थिए। प्रतियोगितामा भोलि झापा 11 र इलामको रेड हर्स क्लबबीच प्रतिस्पर्धा हुनेछ। आयोजकका अनुसार प्रतियोगितामा नेपाल र भारतका गरी 8 टोलीले सहभागिता जनाएका छन्।
नेपाल क्रिकेट संघ क्यानले जाजरकोट भूकम्प प्रभावितका लागि 20 लाख रुपैयाँ सहयोग गरेको छ। गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट प्रभावित भएकाहरूलाई सहयोगको स्वरूप प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा सो रकम सहयोग गरेको हो। टी20 विश्वकप क्रिकेटको एसिया सत्र छनौट अन्तर्गत भएको नेपाल र ओमान बीचको फाइनल खेलमा टिकट बिक्री मार्फत प्राप्त रकमको 50% सहयोग गरिएको क्यानले जनाएको छ। जाजरकोट भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि सहयोग स्वरूप सो रकम प्रधानमन्त्री पुष्पकमल दाहाललाई क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायतका प्रतिनिधिको टोलीले आज हस्तान्तरण गरेको हो।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।